फेरि पनि गणकको भ्याकेन्सी खुलेको छ। यो चाहिँ 36 जनाको लागि खुलेको भ्याकेन्सी हो र कुन कुन ठाउँको लागि खुलेको छ र कसरी दरखास्त दिने र दरखास्त दिन कति शैक्षिक योग्यता चाहिन्छ भनेर जानकारी दिनुभन्दा अगाडि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, किनभने यस च्यानलमा यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियोहरू दिनदिनै पोस्ट हुने गर्छन्। त्यस कारणले गर्दा तपाईँले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। अब भिडियो सुरु गरौँ। मिति 2083 साल वैशाख 14 गते खुलेको भ्याकेन्सी हो। उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र न्यूनतम शैक्षिक योग्यता 12 कक्षा उत्तीर्ण गर्नुभएको छ भने चाहिँ तपाईँले दरखास्त दिन मिल्छ। परीक्षाको किसिम अन्तर्वार्ता रहेको छ भने अन्तर्वार्तामा कस्तो खालको प्रश्न सोधिन्छ भनेर मैले पहिले नै भिडियो गराएर पोस्ट गरिसकेको छु। त्यो पनि हेर्न चाहनुहुन्छ त भने तपाईँ जब इन नेपाल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। मैले त्यहाँ डिटेलमा भिडियो पोस्ट गरिसकेको छु। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। 25 जना एउटा गाउँपालिकाले खुलाएको भ्याकेन्सी हो भने चाहिँ बाँकीको 11 जना अर्को गाउँपालिकाले खुलाएको भ्याकेन्सी हो। म दुवैको बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई दिन्छु। तपाई चाहिँ धैर्य गरेर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, पुरा हेर्नुहोला। हेलम्बु गाउँपालिकाले 25 जनाको लागि यो गणकमा भ्याकेन्सी खुलाएको छ र बाँकीको 11 जना भने अर्को गाउँपालिकाले खुलाएको भ्याकेन्सी हो। यहाँ चाहिँ योग्यता तपाईले +2 उत्तीर्ण गर्नुभएको छ भने तपाईले दरखास्त दिन मिल्छ र तपाई 35 वर्षभन्दा तल हुनुपर्छ। अनुभव रिसर्च तथा गणकका रूपमा कार्य गरेकोलाई प्राथमिकता दिइने, भूगोल सम्बन्धित गाउँपालिकाको स्थानीय बसोबास गर्नेलाई मात्र प्राथमिकता दिइने र भाषा र लिङ्ग चाहिँ तामाङ भाषीलाई प्राथमिकता दिइने र 70% महिलालाई प्राथमिकता दिइने। आवेदन दिने अन्तिम मिति चाहिँ 2083 साल वैशाख 21 गते दिउँसो 3 बजे समयभित्रमा तपाईले दरखास्त दिइसक्नुपर्ने हुन्छ। र आवेदन दिने तरिका चाहिँ इमेलको childprofile.helambu@gmail.com मा गएर तपाईले दरखास्त दिन सक्नुहुनेछ। र आवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू चाहिँ आवेदन निवेदन पत्र, बायोडाटा, व्यक्तिगत विवरण, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, +2 को डकुमेन्ट र अनुभवको विवरण बुझाउनु पर्ने हुन्छ। आफ्नै मोबाइल भएको र इन्टरनेट चलाउन सक्ने हुनुपर्नेछ र त्यस्तो व्यक्तिलाई प्राथमिकता दिइनेछ। र सम्भावित र योग्य उम्मेदवारलाई अन्तर्वार्ता हुने सम्बन्धित पालिकाको स्थान र समयको बारेमा फोन र इमेल मार्फत जानकारी गराइनेछ। र गाउँपालिकागत आवश्यक गणक चाहिँ हेलम्बु गाउँपालिकामा 1 नम्बर वडामा चाहिँ 4 जना रहेको छ भने 2 नम्बर वडामा 4 जना, 3 र 4 नम्बर वडामा 3 जना, 5 वडामा नि 3 जना र 6 र 7 वडामा 4-4 जना गरेर यो 25 जनाको लागि खुलाएको र अन्तर्वार्ता वैशाख 22 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म हुनेछ। 11 जना गणक आवश्यक भएको अर्को गाउँपालिका बन्दीपुर गाउँपालिका हो र यहाँ चाहिँ तपाईले अघि भने जस्तै 12 क्लास उत्तीर्ण गरेको हुनुपर्ने, मोबाइल चलाउन सक्ने, ल्यापटप भएकोलाई प्राथमिकता दिइने र उम्मेदवारको उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा चाहिँ 18 वर्षदेखि 40 वर्षसम्मकोलाई पनि यहाँ दरखास्त दिन मिल्छ र सम्बन्धित वडाको स्थायी वासी तथा अनुभवी किसान सूचीकरण सहजकर्ता गणकलाई प्राथमिकता दिइने भनेको छ। र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, एसएलसी, एसई वा +2 को मार्कसिट तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, 2 प्रति हालसालै खिचेको पासपोर्ट साइजको फोटो र राजस्व शाखाबाट तपाईले यहाँ चाहिँ 500 रुपियाँ दरखास्त दस्तुर तिर्नुपर्ने हुन्छ। सुरुको गाउँपालिकामा तपाईले दरखास्त दस्तुर तिर्नु पर्दैन भने तपाईले त्यहाँ डाइरेक्ट इमेलबाट तपाईले आवेदन फारम भर्न मिल्थ्यो भने यहाँ चाहिँ तपाईले दरखास्त दस्तुर पनि भर्नुपर्छ र दरखास्त फारम भर्न चाहिँ तपाई स्वयं कार्यालयमा उपस्थित हुनुपर्नेछ। यो भ्याकेन्सी मिति 2083 साल 1 महिना 17 गते खुलेको भ्याकेन्सी हो भने तपाईले 7 दिनभित्रमा चाहिँ दरखास्त दिइसक्नुपर्ने हुन्छ। 7 जना गणक चाहिँ किसान सूचीकरण सहजकर्ताको लागि खुलाएको छ भने थप 4 जना चाहिँ अर्को शीर्षकको लागि खुलाएको छ। परीक्षाको किसिम अन्तर्वार्ता मात्रै हुन्छ। यो भ्याकेन्सी खुलाउने पालिका चाहिँ तनहुँको बन्दीपुर गाउँपालिका हो। दक्ष कामदार दर्ताको लागि चाहिँ 4 जना गणक माग गरेको छ बन्दीपुर गाउँपालिका तनहुँले नै। यसको लागि पनि तपाईले 7 दिनभित्रमा दरखास्त दिन सक्नुहुनेछ। शैक्षिक योग्यता, प्राथमिकता, उमेर सबै कुराहरू अघि 7 जनाको भने जस्तै रहेको छ। त्यस कारणले मैले भनिनँ र भिडियो लामो हुने भएको कारणले गर्दा तपाईलाई हेर्न पनि बोरिङ लाग्छ।
तपाईलाई यो भ्याकेन्सीको बारेमा डिटेलमा आफै हेर्न मन लाग्छ भने चाहिँ तपाई वेबसाइटमा गएर डाइरेक्ट पनि हेर्न सक्नुहुनेछ, नभए स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुनेछ। यो च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीको भिडियोहरू अपलोड हुने गर्छन्। यदि तपाईहरू रोजगारको खोजीमा हुनुहुन्छ र राम्रो कामको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाई जब इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला र साथैमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला, ताकि तपाईले अन गर्दाखेरि के हुन्छ भने मैले भिडियो पोस्ट गर्दा सायद तपाईलाई चाहिँ नोटिफिकेसन जान्छ। साधारण लेखपढ गर्न जान्ने र 8 कक्षा पास गरेकोहरूको लागि चाहिँ नेपाल आर्मीले ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यदि तपाईले त्यो भ्याकेन्सीको बारेमा जानकारी पाउनु भएको छैन या हेर्न चाहनुहुन्छ भने चाहिँ मैले भिडियो पोस्ट गरिसकेको छु, त्यो तपाईले गएर हेर्न सक्नुहुनेछ।